नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक एक तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा थली नगरपालिका बिल्डिङ पछाडि रहेको छ। 3 आनामा बनेको 14 बाई 14 पिल्लर भएको आकर्षक हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो घरमा यहाँहरूले जम्मा चारवटा रुम पाउन सक्नुहुनेछ भने फराकिलो लिभिङ रुम प्लस यहाँहरूले मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक झुमरहरू फिट गरेर राम्रो डिजाइनमा बनेको घर रहेको छ। यहाँहरूले एउटा गाडी पार्क गरेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले 16 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य जम्मा 1 करोड 45 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। यदि तपाईँहरू काठमाडौँ थलीतिर राम्रो खालको नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। हालसालै फिनिसिङ भएको पूर्वी उत्तर मोडा गरेको नयाँ घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने हाइवेबाट जम्मा यहाँहरूले 300 मिटरभित्र यो घर रहेको छ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि कर्नेस डिजाइनहरू लगाएर झुमरहरू फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले कर्नेस डिजाइन लगाएर फ्रेमहरू बनाएर राम्रो डिजाइनमा बनेको क्लासिक डिजाइनको घर रहेको छ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, यो किचन रुमको फ्लोरमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पूर्वीपट्टि फर्काएर चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर भाँडा राख्ने र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले ठुलो खालको भाँडा धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। क्रिम कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइडमा कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। काठमाडौँ थलीतिर यस्तै राम्रो सस्तो नयाँ घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि यहाँले ब्रान्डेड कम्पनीको फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन प्लस मिररहरू राखेर बनेको पाउन सक्नुहुनेछ। कम्बोर्ड फिट गरेर यहाँहरूले बनेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले क्रिम कलर लगाएको पाउन सक्नुहुनेछ। माथि कर्नेस डिजाइनहरू लगाएर बत्ती कलर लाइटहरू राम्रो डिजाइनमा फिट गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले झ्याल ढोका प्रत्येक काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि ग्रिलहरू लगाएर जालीखापहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्नु नभुल्नुहोला। 14 बाई 14 पिल्लर भएको 3 आनामा बनेको राम्रो आकर्षक नयाँ घर रहेको छ। यदि तपाईँहरू काठमाडौँ थली चौरतिर राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य जम्मा 1 करोड 45 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।